बाबा थुक्क थुइक्क थुइक्क यस्ताले थुक्नुपर्छ क्या।
न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यस बारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो। सामाजिक सञ्जालले झुटा गरेको भन्ने कुरा पुष्ट चाहिँ त्यो विज्ञप्ति मात्रै होइन, देखिने गरी बुझ्नु
कस्ता म त 5 चोटि प्रधानमन्त्री भएको मान्छेको गु खाएको मान्छे कस्तो स्वादिलो हुन्छ भन्ने खाले रहेछ यो अहिले बोल्ने मान्छे।
देख्नुभयो भने त को हो त्यो मान्छे?
देखिसक्यो।
चिनिन।
कुन चाहिँ त गु खानेको अनुहारै हेर्नु पर्दैन नि, चिने नि लाज हुन्छ, कस्तो कुरो गरे त्यस्तो चिने नि लाज हुन्छ नि त्यो अगति पर्ने मान्छे त। त्यो सुँगुरले सोह्र गए पछाडि गु पाइन्छ कि पाइँदैन भन्थ्यो, यही हो त्यो जन्मेर मरेको आत्मा, सुँगुरको आत्मा।
गाली नगर्न हो, उग्र भएको छ।
कस्तो के बोल्या त त्यो? दुनियाँ संसारमा पैसा गरेको छ, लुटाएको पैसा छ होइन।
सुन्नुभयो नि त।
ए बाबा थुक्क थुइक्क थुइक्क यस्ताले थुक्नुपर्छ क्या। यत्रो साम्राज्यमा बसेका मान्छे ज्यान जोगाउनलाई अरली काँडा घारीमा गएर बस्नु परेको छ, घारीमा।
अरेली काँडा गाडी भनेका
मसेल लिएर गएर राखेपछि कहाँ हुन्छ त अरली काँडो?
गुन्डु भन्नु न
कहाँ अरली काँडा घारी त्यो? एक त गुन्डाले छेकेर राखेको छ, गुन्डु बन्या गुन्डा बनाएको छ, अर्को अरली काँडा घारीमा।
सिंहदरबार जलाइयो। कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलायो। अरू नै कुनै घुसपैठिया तत्त्व हो जो पहिलेदेखि पनि भन्दै थिएन सिंहदरबार जलाउँछु। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन।
लाज हुँदैन रे अहिले बालनलाई दोष लाउँदाखेरि।
खालि
एउटा पालिकाको मेयरले राज्य पुरै उल्टाउने गरी तयारी गरेर कोठा बसेर गर्दाखेरिको त्यत्रो गर्न भ्याउँदाखेरि राज्य संयन्त्र कहाँ थियो रे? कहाँ अनुसन्धान आयोग किन खारेज नगर्ने?
एउटा जनताले खोज्या हो।
हरेक परिवर्तनले केही न केही होइन उपलब्धि निकाल्छ, निस्किन थाल्यो। अब मैले थप पनि भनेको छु, जनताले नपत्याएको एजेन्डा रामेश्वर खनालले दिन लिएर आएको छु।
ए बोकेर आउनुभयो।
श्रीमती पातीके यसपालि राखिदेऊ जनता पुरै खाली, करोड करोड फालिन्ला प्रदेशलाई भोट हालिन्न, भ्रष्टाचार नियन्त्रण मूल आधार, 500 र 1000 बहिष्कार, राजस्व बकौता चाहिन्न, हर्जना लिन पाइन्न, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतद्वारा फिर्ता बोलाउने अधिकार सहित राइट टु रिकल सहितको राख्नुपर्छ। किनभने अधिक पावरले तानाशाह जन्माउँछ। उदाहरणका लागि खड्ग प्रसाद गिरी सांसदले मन्त्री हुन नपाउने, मन्त्री प्रधानमन्त्री हुन नपाउने हो, मत बहिष्कार गर्न पाउने, राइट टु रिजेक्टको अधिकार चाहियो। गुन्डा फट्टा बलात्कारीलाई रिजेक्ट गर्न पाउनु पर्यो। शक्ति पृथकीकरणमा जवाबदेहिता विधायकहरूप्रति हुनु पर्यो, कार्यपालिकाले कार्यसिद्धि गर्दै लिएर जानु पर्यो। कार्यसिद्धिमा गडबड गर्यो भने न्यायपालिकाले अम्लो ठडाउनु पर्यो। न्यायालयमा गएपछि कानुन सम्मत भयो कि भएन, त्यस पछाडि मात्रै निरङ्कुश व्यवस्थाको अन्त्य हुन्छ, अङ्कुश भएको व्यवस्था आउँछ। प्रदेश चाहिँदैन त्यही भनिहाले, करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, यही नाराले काफी छ। प्रदेशमा हुने खर्च स्थानीय निकायमा पठाउने हो भनेदेखि जनतालाई डेलिभरी छिटो र छरितो पाइन्छ।
अब आन्दोलन गर्ने दुर्गा प्रसाईले, अब दुर्गा प्रसाई पो प्रधानमन्त्री होला जस्तो लाग्यो मलाई।
झन्डै अस्ति भइसकेको थिएँ,
त्यही त, अब आन्दोलन गरेपछि प्रधानमन्त्री पाइने रहेछ।
त्यो त त्यही त हो नि।
हामी दसैँ तिहार र छठ पछाडि यो देशमा हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ।
म दुर्गा प्रसाईले कुनै गम्भीर सवाल उठायो त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिन्छु म, किनभने उनले भनेका कुराहरू धेरैहरू पुग्दै आए। त्यसकारण उनले उठाएका सवाललाई एकचोटि नजरअन्दाज गर्ने काम चाहिँ हुँदैन।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँको नि मन्त्री बन्ने चर्चा छ कि के?
म त भागेँ, घर गएको 5 दिन भयो,
5 दिन भयो समाज
अर्कै बनाउला कि भनेर फेरि मन्त्री माग्न गए पछाडि
छ भनेर भाग्या कि मन्त्री बनाइन्छ भनेर भाग्या?
मन्त्री बनाउँछन् होला। सामान त कसले छ भन्नु, झन् सजिलो ठाउँमा पुगेछु, परैबाट फलानु पायो उतातिर जा भनेर देखाउनु पाइन्छ। 5 किलोमिटर वरपरको मान्छेलाई बोधराज कता छ भने पछाडि थाहा हुन्छ त्यहाँ।
त्यो एउटा भिडियो देखाउँ ल तपाईँलाई पहिला, एकचोटि भिडियो हेरौँ त।
ल देखाउनुहोस् त।
भिडियो देखाएरै कुरा गरौँ न होइन तपाईँलाई।
हुन्छ।
हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो।
कागजको विज्ञप्तिले मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा सडकमा गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो। सामाजिक सञ्जालले झुटा गरेको भन्ने कुरा पुष्ट चाहिँ त्यो विज्ञप्ति मात्रै होइन, देखिने गरी बुझ्नु पर्यो।
देख्नुभयो भने सामाजिक सञ्जालले चाहिँ अफवाह फैलाएको, उहाँहरूको घरमा पैसा पाइएकै होइन भनेर चाहिँ हामी सबैले गाउँ गाउँमा गएर टोल टोलमा गएर प्रचार गर्नु पर्यो भनेर काङ्ग्रेस
घर पनि रङ लगाएर ओह्राएर अनिखेर फोटो खिचेर लिएर गएर यही हो घर भनेर देखाए नि हुन्छ, पहिलेको जस्तो रङ लगाएर। पहिला 5 दिनभित्र तँ लाउनु दसैँमा मान्छे घर गएका बेला, अनि घरै जल्या छैन नोट कसरी जलो भन्नु। अनि कस्ता म त 5 चोटि प्रधानमन्त्री भएको मान्छेको गु खाएको मान्छे कस्तो स्वादिलो हुन्छ भन्ने खाले रहेछ यो अहिले बोल्ने मान्छे।
देख्नुभयो भने त को हो त्यो मान्छे त चिनिन।
देखिसक्यो कुन कुन चाहिँ त गु खानेको अनुहारै हेर्नु पर्दैन नि, चिने नि लाज हुन्छ, कस्तो कुरो गरे त्यस्तो चिने नि लाज हुन्छ नि त्यो अगति पर्ने मान्छे त।
मान्छे कार्यकर्ता बन्न सक्छ, कार्यकर्ता मान्छे बन्न सक्दैन भने चाहिँ हो रहेछ है।
त्यो गु खानेलाई भयो कस्तो कुरो गरे, त्यो सुँगुरले सोह्र गए पछाडि गु पाइन्छ कि पाइँदैन भन्थ्यो, यही हो त्यो जन्मेर मरेको आत्मा, सुँगुरको आत्मा। त्यो सुँगुर थियो नि पहिला, स्वर्ग जान्छस् त स्वर्गमा सुँगुर भएनन् भनेर इन्द्रले भन्दाखेरि अनि गु खान पाइन्छ कि पाइँदैन भन्नु अरे क्या त्यसले। त्यही सुँगुर मरेर जन्मिया रहेछ यो।
गाली नगर्नु हो, उग्र भएको छ।
कस्तो के बोल्या त त्यो? दुनियाँ संसारमा पैसा गरेको छ, लुटाएको पैसा छ होइन।
सुन्नुभयो नि त
ए बाबा, थुक्क थुइक्क थुइक्क यस्ताले थुक्नुपर्छ क्या। अर्को हेर्नु है, अहिले अर्काको हेर्नुहोस्, अब त्यो यत्रो साम्राज्यमा बसेका मान्छे ज्यान जोगाउनलाई अरली काँडा घारीमा गएर बस्नु परेको छ, घारीमा।
अरेली काँडा गाडी भनेका
मसेल लिएर गएर राखेपछि कहाँ हुन्छ त अरली काँडो,
गुन्डु भन्नु न।
कहाँ अरली काँडा घारी त्यो?
तपाईँ नि रातभरि के के सब सोचेर आउनुहुन्छ, अनि फेरि मार्लान् है, फेरि महेश दाइले भेट्यो भने फेरि बजाउलान्।
अरू के भन्ने त्यसलाई, त्यो त्यहाँभन्दा उत्तम नाम छ।
भनेपछि गुन्डु होइन, अरेली काँडा गाडी।
एक त गुन्डाले झेकेर राखेको छ, गुन्डु बन्या गुन्डा बनाएको छ, अर्को अरली काँडा घारीमा।
तर सार्वजनिक भयो नि त हिजो सिंहदरबार जलाउँछु भन्नेले नै जलाए भन्नुभयो उहाँले। के हो सर कुरो?
कसले त लगाइहाल्छ नि, मैले गोली चलाएकै होइन, मैले अराएको पुलिसले चलाएको भन्छ।
केपी ओलीले
ए बाबा, लाजको पसार हो। जसमदित गवाह त्यत्रो छ देशमा, हरेकका हातमा मोबाइल छ, हरेकले लाइभ गरेको छ, राज्यको हजारौँ त्यो अर्को इन्डिया के हाम्रो गुप्तचर विभागका प्रहरीहरू छोडिएको छ, सब ती छन्, तपाईँ हाम्रो आँखा ती छन्, क्यामेरा विथ भिडियो खिच्ने क्यामेराहरू हजारौँ क्यामेराहरू त्यहाँ छन् कैद गरेर बस्ने, माथि आकाशबाट 6वटा ड्रोन गुड्या छन्। घटनाक्रमलाई तितर बितर यो र त्यो, अनि त्यति पनि नथाहा भने त्यो खतम चाहिँ सत्ता बस्या किनभने के खाएर बस्या रहेछ अरे?
केही थाहा नपाउने होइन?
त्यही रक्सी खाएर बस्या रहेछ अरे, महँगो रक्सी मात्रै खाएर बस्या रहेछ। त्यत्रो एउटा पालिकाको मेयर विकास गर्छु भन्दाखेरि विकास गर्न नपाएको, त्यो काम गर्न नदिएको आदि पनि बजेट ल्याउन नसक्नेले राज्य सञ्चालनको रोल मेडल खेलिसक्यो। के हेरेर बसिया रहेछ त्यसले? सत्ता के हेरेर बस्दो रहेछ त्यो? विदेश गउन पाइन, भारतबाट निम्तो आएन भनेर बसिया रहेछ। लाज हुँदैन रे अहिले बालनलाई दोष लाउँदाखेरि?
सबैले बालेनलाई दोष लाउन थाल्यो।
एउटा पालिकाको मेयरले राज्य पुरै उल्टाउने गरी तयारी गरेर कोठा बसेर गर्दाखेरिको त्यत्रो गर्न भ्याउँदाखेरि राज्य संयन्त्र कहाँ थियो रे? कहाँ अनुसन्धान आयोग किन खारेज नगर्ने?
एउटा मेयरले त्यति गर्न सक्यो भने त्यत्रो धन भएको दुर्गा प्रसाईले अब के गर्लान्? हिजो बोलिसक्यो दुर्गा प्रसाई,
अनि बोलिसके के गर्छन्?
अब आन्दोलन गर्ने दुर्गा प्रसाईले, अब दुर्गा प्रसाई पो प्रधानमन्त्री होला जस्तो लाग्यो मलाई।
झन्डै अस्ति भइसकेको थिएँ,
त्यही त, अब आन्दोलन गरेपछि प्रधानमन्त्री पाइने रहेछ, अनि दुर्गा प्रसाईले आन्दोलन गर्दैछन्।
त्यो त त्यही त हो नि। अब यहाँ पनि अहिले पनि त के भयो,
नरोकिने आन्दोलन रे, कहाँ एक दिने आन्दोलन हो र? अनिश्चितकालीन आन्दोलन रे, रोकिँदै रोकिँदैन भनेको छन् नि।
अब ठिक छ, अस्ति पनि भनेको थिएँ गऱ्यो भने राम्रै हो, तर एउटा कुरो के चाहिँ भन्छ भनेदेखि म दुर्गा प्रसाईले कुनै गम्भीर सवाल उठाएको त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिन्छु म, किनभने उनले भनेका कुराहरू धेरैहरू पुग्दै आए, त्यसकारण उनले उठाएका सवाललाई एकचोटि नजरअन्दाज गर्ने काम चाहिँ हुँदैन।
त्यसलाई चाहिँ टु बी नोटेड त्यो राख्नुपर्छ। र यतापट्टि अहिले भएका मन्त्रीहरूमा गुनासो केही छैन, खबरदारी छ
होइन। अनि महावीर पुन जस्ता मान्छे मन्त्री बने हेर्नुहोस् त, अब त उयो सिंहदरबारमै सुत्ने, खटिया लगाइसके होइन, त्यहीँ पकाउने त्यहीँ खाने रे।
बने। अब कुन दिन त्यहाँ मान्छे निवेदन लिएर आएर भने पछाडि कटुलाईलाई आएर ल्याउ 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 म सही गरिदिन्छु भनेर बेर लाउँदैनन्,
तर मान्छे त ठिटको रहेछन् है
मान्छे ठिक छ। तर त्यो एउटा कुरो थाहा छ तपाईँले, महावीर पुनलाई परिवार पाल्नु छैन, ओलीको जस्तो सन्तान छैनन् भनेर भन्नु राख्नु परेन, उनलाई एक्लै बस्छन् होइन, उनले काहीँ काहीँ सन्तानको निम्ति हेर्नु परेन ओलीको जस्तो।
एक्लै।
अनि ओलीकै जस्तो भने जस्तो उनलाई कार्यकर्ता पाल्नु पर्दैन, उनलाई सत्तामा टिक्नलाई घुस खानु पर्दैन होइन, उनलाई 6 महिना पछाडि पनि मन्त्री खाइरहँ भन्ने लोभ पनि छैन। त्यसकारण महावीर पुन विद्या भट्टराई जति त हुँदैनन् होला। त्यो के रे र के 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 जीको पन्त रे, गुजी कि गुजी,
रघुजी
त्यो पन्तभन्दा त 400 गुणा माथिको मान्छे हो शिक्षा मन्त्रीमा।
विद्या भट्टराई जतिको चाहिँ होइन,
त्यो विद्या भट्टराईको चाहिँ चाहना छुट्टो छ, त्यो छुट्टै हो, त्यसलाई त्यो सम्मान गर्नुपर्छ, त्यो स्वाभिमान हो मन्त्री हुँदाखेरि
तर मान्छे रहेछन् है, आफ्नै पार्टीको मन्त्री हुँदा पनि उनले राजीनामा दिनुभयो, आफ्नै पार्टीको सरकार हुँदा।
हो भन्यो, छोडिन्। त्यो गरे हुनाले विद्यालाई म अन्डर एस्टिमेट गर्दिनँ विद्या भट्टराईलाई। तर यो घुजी पन्त भन्दा
भुजी होइन हो, रघुजी।
र किन भनिरहनुपर्छ, रले थेक्छ के, किन थेक्नु त्यसलाई होइन, तरले काट्छ रले थेक्छ होइन, किन थेक्नु त्यसलाई होइन। त्यसकारण उसलाई त्योभन्दा यो उत्तम छ एकदम।
तपाईँले थाहा पाउनुभयो सुशीला कार्कीको क्याबिनेटले के के डिसिजन गर्यो भनेर। अब पिए सल्लाहकार र कार्यकर्ता भर्ती रोक्न 7 बुँदे परिपत्र जारी गर्यो रे होइन।
मैले सुनिसकेँ आयो,
तिनै तहमा स्वीकृत दरबन्दी बाहेक अस्थायी करार कर्मचारी नराख्ने, सङ्घ प्रदेशका मन्त्री र स्थानीय पदाधिकारीले सल्लाहकार राख्न नपाउने, सांसद लगायत राजनीतिक पदाधिकारीको स्वकीय सचिव सुविधा खारेज गर्ने, राष्ट्रपति वा प्रधानमन्त्रीको विदेश भ्रमण 10 जनाभन्दा बढी नजाने, राजनीतिक र प्रशासनिक पदाधिकारीलाई नयाँ सवारी साधन खरिद नगर्ने, मन्त्रालयमा स्वकीय सचिवालय नराख्ने, गाडी र भौतिक सुविधा नदिने, मन्त्रीका प्रेस सल्लाहकार राख्न नपाइने, राष्ट्रपति र प्रधानमन्त्रीले मात्र पाउने भनेपछि त यो त राम्रो निर्णय जस्तो लाग्यो मलाई।
खोजेकै यही हो।
जनताले खोज्या।
हरेक परिवर्तनले केही न केही होइन उपलब्धि निकाल्छ, निस्किन थाल्यो। अब मैले थप पनि भनेको छु, जनताले नपत्याएको एजेन्डा रामेश्वर खनालले दिन लिएर आएको छु।
ए बोकेर आउनुभयो 500 र 1000 ए
होइन, चुनावमा तपाईँले प्रचार गरे होइन, भेटेको छ नि त। यो के थियो मेरो होइन, के उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्र
खुकुरी क्रस। राजा खै त अब,
होइन, उन्नत लोकतन्त्र प्रत्यक्ष, अहिले हामी प्रजातन्त्रमा छौँ हेर्नुहोस् होइन, नोटमा त हटायो अब।
राजा खै त खुकुरी बोकेपछि त राजा चाहियो नि सर।
त्यसपछि मेरो उम्मेदवारी हो त्यही बेलाको
काभ्रे प्रतिनिधि सभा 2 स्वतन्त्र उम्मेद्वार बोधराज नेउपाने, तनावमुक्त समाज।
न्यौपाने हो। समाज भ्रष्टाचार नियन्त्रण गर्न 500 र 1000 बहिष्कार नारा। अर्को के थियो, सिधा कर प्रणाली, हर्जना जरिवाना खाली हो, निशुल्क शिक्षा स्वास्थ्य र निर्विरोधीकरणको व्यवस्था दिन्छु होइन,
ए बाबा म शिवजी हो र भने म आउने बित्तिकै कहाँबाट निःशुल्क शिक्षा गरौँ भन्नु।
पाउनुहोस्। उहाँ गएर माग्ने होइन, पहिला यहाँबाट निवेदन गर्दैछु म यो तिनवटा। अनि यो तिनवटामा फेरि अर्को अरू तिनवटा नारा थियो, लोकप्रिय नारा, तपाईँले सुनेको छ होला त्यो, श्रीमती पातीके यसपालि राखिदेऊ जनता पुरै खाली, भुराहरू राखेर मैले गएको, तपाईँले भिडियो बनाएको
बनाउनु त बनाएको बिर्सिसकेँ, 3 वर्ष
होइन। श्रीमती पातिक यसपालि राखिदेऊ जनता पुरै खाली होइन, समानुपातिकलाई हामीले के भन्थ्यौँ, श्रीमती पातिक भन्थ्यौँ
समानुपातिक। तपाईँले त समानुपातिक भन्नुहुन्थ्यो।
होइन, समानुपातक पनि भन्थे होइन। अर्को करोड करोड फालिन्ला प्रदेशलाई भोट हालिन्न नारा लगाएको होइन हामीले होइन, हालिन्न, त्यो यही नारा लगाएर गएको होइन हामी। भ्रष्टाचार नियन्त्रण मूल आधार, 500 र 1000 बहिष्कार हो, राजस्व बकौता चाहिन्न, हर्जना लिन पाइन्न
के हो तपाईँको कुरालाई त इन्डोर्स गर्यो क्या हो, गड्याङ गुडुङ गर्छ।
हो, केही छैन, त्यो छैन। सँग बोकेर लुतो बाल्यो, बाल्यो लुतोले बगाइदियो। अब रामेश्वर खनाललाई पढेर सुन्नुहुन्छ है।
हस् हस्।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुनावमा जानुभन्दा अगाडि निर्णय गर्नुहोस्।
ए भनेपछि जेनजीको एजेन्डा त तपाईँले पो दिया हो।
51% हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतद्वारा फिर्ता बोलाउने अधिकारसहित, राइट टु रिकल सहितको राख्नुपर्छ। किनभने अधिक पावरले तानाशाह जन्माउँछ। उदाहरणका लागि खड्गप्रसाद गिरी, अहिले यहाँ चाहिँ थपे है, त्यति चाहिँ पहिले लेखेको छु, तानाशाह जन्माउँछसम्म। सांसदले मन्त्री हुन नपाउने, मन्त्री प्रधानमन्त्री हुन नपाउने हो, मत बहिष्कार गर्न पाउने, राइट टु रिजेक्टको अधिकार चाहियो। गुन्डा फट्टा बलात्कारीलाई रिजेक्ट गर्न पाउनु पर्यो। समानुपातिक प्रणाली हटाई वैकल्पिक मत हाल्ने व्यवस्था गरियोस्। भनेको एक भोट हाम्रोलाई, एक भोट राम्रोलाई, एक भोट राम्रोलाई, एक भोट हाम्रोलाई। यसो गर्दा स्थानीय तहमा हुने राजनैतिक द्वन्द्वको अन्त्य हुन्छ। र सदनमा भने बौद्धिक व्यक्तिको उपस्थिति रहनेछ, कम्तीमा आधी राम्रा मान्छे आउनेछन्।
कसरी यो बुझिनँ मैले।
एक भोट हाम्रोलाई हाल्ने, हाम्रो भने पार्टी, आफ्नो पार्टी, काङ्ग्रेस भए काङ्ग्रेस, एमाले भए एमाले, माओवादी भए माओवादी, समाजवादी भए समाजवादी। अर्को अल्टरनेट भोट छानेर हाल्न पाउने। अनि सबै जनताले छान्दा त राम्रो मान्छे छान्दैला नि। अनि राम्रो जितेर आए पछाडि आधी राम्रो आएनन्। एक पार्टीले राम्रो मान्छे राम्रा राम्राले जितिदिएर मेरो पार्टीको हार्ला भने पछाडि उम्मेदवारै राम्रो दिन्छ। त्यसकारण राम्रोको सदना राम्रा मान्छे जान्छन् अनि त्यो वास्तविक जनताको प्रतिनिधि हुन्छ। यसो गर्दाखेरि के हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा पृथक हुन्छन्, शक्ति पृथकीकरण हुन्छ। अहिले शक्ति एकीकरण भएको छ। न्यायाधीश प्रधानमन्त्री नियुक्ति गर्छ, प्रधानमन्त्री सदनले नियुक्ति गर्छ, मन्त्री सदनबाट प्रधानमन्त्रीले लिन्छ। सबैको मिलीभगतमा सिन्डिकेट लागू भयो। त्यसकारण अख्तियार लबराई ओलीको मातहतमा होइन, राष्ट्र बैंक सेरुको मातहतमा, हेर्नुहोस् है, संवैधानिक अङ्गहरू निर्वाचन आयोग खड्गप्रसाद गिरीको मातहतमा मुनै, बुझ्नुभयो नि, अदालत अनि इजालसै पछि कोही काङ्ग्रेसको मातहतमा, कोही एमालेको मातहतमा भयो, न्यायालय भयो। त्यसकारण हामीले यो शक्ति पृथकीकरणमा जवाबदेहिता विधायकहरूप्रति हुनु पर्यो, कार्यपालिकाले कार्यसिद्धि गर्दै लिएर जानु पर्यो। कार्यसिद्धिमा गडबड गर्यो भने न्यायपालिकाले अम्लो ठडाउनु पर्यो। न्यायालयमा गएपछि कानुन सम्मत भयो कि भएन, त्यस पछाडि मात्रै निरङ्कुश व्यवस्थाको अन्त्य हुन्छ, अङ्कुश भएको व्यवस्था आउँछ। हेर्नुहोस् है, परदेश चाहिँदैन त्यही भनिहाले, करोड करोड फालिन्न, परदेशलाई भोट हालिन्न, यही नाराले काफी छ। परदेशमा हुने खर्च स्थानीय निकायमा पठाउने हो भनेदेखि जनतालाई डेलिभरी छिटो र छरितो पाइन्छ। अब आर्थिक नीति, 500 हजारको नोट हटाइयोस्, अन्तिम उताले तिरेको कर सोझै राजस्व खातामा पुर्याइयोस्, अनि अन्तिम उताले तिरेको करमा हर्जना जरिवाना लाग्ने व्यवस्था नगरियोस्, राजस्व बक्यौता नछोडियोस्, अनि जनताले तिर्ने करदाता भनेको अन्तिम उपभोक्ता, वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता भएको हुनाले अन्तिम उपभोक्ताको ले तिरेको कर 30%, 70% राज्य व्यवस्थापनमा, 30% निजको शिक्षाको स्वास्थ्य कोष र निवृत्तिभरण कोष अर्थात् सामाजिक सुरक्षा कोषमा राखियोस्। यसले क्रस म्याच गर्छ, राजस्व अभिवृद्धि हुन्छ, चुहावट बन्द हुन्छ, अनि जनतालाई आफ्नो देशप्रतिको माया ममता र अपनत्व आउँछ। किनभने सन्तान राज्यले पढाइदियो, बुढेसकालमा राज्यले दिया भत्ताले बाँच्न पाइन्छ, ओल्ड एज पेन्सन आयो, अनि त्यसपछि गएर बिरामी पऱ्यो भनेदेखि ओखती राज्यले दिन्छ, पैसा तिर्नु पर्दैन। अनि यो कुनै पनि सित्तै होइन, जनताले तिर्दैखेरि त्यहाँ जम्मा गरिसकेका हुन्छ। यो अहिलेका नयाँलाई सुझाव
तपाईँको ल।
मेरो। पारदर्शी अर्थनीति बोक्नु पर्यो, 500 हजार हटाइदिएर सिङ्गल एकाउन्ट बनाउनु पर्यो, गोजीमा क्रेडिट कार्ड हालिदिनु पर्यो। अनि अब विकास तथा रोजगारीमा चाहिँ के गर्नु पर्यो भने ग्रामीण सहरीकरण गर्नु पर्यो। पहिला हाम्रो काम घाँसपास कपासमा राखे पछाडि थपको कुरो सोध्दै जाउँला हामी। ग्रामीण सहरीकरण गर्नु पर्यो।
गरी बस्ती विकास गरिनेछ। यसो गर्दा जनताले एकअर्कामा आश्रित हुनेछन् र स्वरोजगार अभिवृद्धि हुनेछ, जुन विकास मोडल अन्तर्गत रही गरिनेछ। यसरी विकास मोडल अन्तर्गत गरिने सहरमा गरिब र अव्यवस्थित बस्तीहरूका जनताहरूलाई व्यवस्थित गर्ने मुख्य उद्देश्य हुनेछ, जसले गर्दा सुकुम्बासी समस्या सदाका लागि अन्त्य हुनेछ। यहाँ सिधै घर दिँदैन, तर पैसा चाहिँदैन, घर लिनु पैसा चाहिँदैन, होइन?
ठिक छ, यसलाई स्किप गरौँ। सुन्नु न, अब यसले 380 आएको होइन,
380 भोट आएको, घरको 3 80वटा बाहिरको,
380 भोट आएको, यो थोत्रो दस्तावेज अब च्यातेर फाल्ने बेला भयो, नयाँ लेख्नुपर्छ होइन।
यही लेखेर जाने, यही पुरा नभए अर्को कहाँ जाने?
चुनावमा कुन जाने, किताब पार्टी जाने कि अब खुकुरी बोक्ने?
जे पनि लिएर जान सकिन्छ चुनावमा, जेनजी पनि हुनसक्छ,
लौरो?
आफू पछि लाएर हिँड्ने, अर्कोलाई उठाएर आफू पछि लाग्ने, मलाई पो पत्याएन नि त।
सुन, म तपाईँलाई सोध्नुपर्ने कुरा अर्कै छ कि, तपाईँलाई बताउनु पर्ने कुरा अर्कै छ, मलाई सोध्नुपर्ने कुरा अर्कै छ।
ल
मलाई सोध्नुपर्ने कुरा सोध्नु दिनु न।
भन्नुहोस्, ल सोध्नुहोस्।
मुगलिनमा पहिरो गयो,
गयो
हिजो त झन् ठुलो पहिरो गएछ, अहिले पुरै ब्लकेज छ। तपाईँको पूर्व जाने बाटो लास्ट इयरको पहिरोले, असोजको पहिरोले बिगारेको, अहिलेसम्म पनि खासै राम्रो भएको छैन।
छैन,
अहिले बाध्यता के छ भने सबैजना प्लेनमै जानुपर्ने छ। दसैँको मुखमा प्लेनको भाडा दोब्बर तेब्बर छ। जहिले पनि दसैँमा मात्रै पहिरो किन जाने सर यो? अनि प्लेनको भाडा फेरि दसैँमा बढ्ने किन सर यो?
त्यो पनि साँठगाँठ हो क्या?
यस कोरिलेसन के हो?
साँठगाँठ हो कि क्या? कोरिलेसन साँठगाँठ के हो त? प्लेनबाट त दिने मान्छेले माथिबाट के रे गर्न हान्छ,
होइन, बर्खामा पनि पहिरो जान्छ होइन, तर बर्खामा बाटो बन्द भएको सुन, मलाई त थाहा छैन के गर्न हाने होइन।
लेजर गर्न हाने कि क्या हो?
पहिरो बर्खामा बेसी जानुपर्ने हो, तर जहिले पनि दसैँको मुखमा मात्रै जान्छ। यो के भएको सर?
सुक्खा पहिरो, अहिले सुक्खा पहिरो रेजर गर्न हाले त बाउ गर्नुलाई षड्यन्त्र गन्ध आउँछ।
किन किन किन? अनि प्लेनको त रोकिँदैन हेर्नुहोस्, प्लेनको चाहिँ फेरि भाडा डबल यही बेलामा।
प्लेनमा त बाहिर बाटो
लास्ट इयर पनि दिल्ली जानुभन्दा महँगो 18,000 भाडा तिरेर चाहिँ नेपालगञ्ज पुग्नुपर्ने, सुर्खेत पुग्नुपर्ने, अहिले पनि त्यही छ।
गएको हो, अहिले पनि त्यही हो, अहिले पनि त्यही हो, त्यही छ।
यो के हो सर?
त्यसो भए पछाडि दसैँ चुपो लाएर 2 हप्ता बस्ने, यो खोजेर पनि भेटिँदैन एक वर्षसम्म। 51 सालको त्यो 22 सालको दसैँ नै आउँदैन कहिले नि। बुद्धि पुऱ्याउनु पऱ्यो नि त जनताले।
त्यसो भने के गर्ने? बल्ल बल्ल आएको चाडबाड
कसरी बल्ल बल्ल आएको? 51वटा गइसकेछ मेरो, के को बल्ल बल्ल आएको? गइसक्यो 51वटा भएछ।
तपाईँले नमनाएको दसैँको नै छ र?
चल्छ भने धेरै अब टेन्सन लिनु हुँदैन। अब आजको मितिले तपाईँ जम्मा 1.5 हप्ता जति आनन्दले बस्नु त दहनै हुँदैन हाम्रो देशमा। गइसक्यो हुन्छ, कहाँ पुछ पुछ।
होइन, अनि दसैँको मुखमा प्लेनको भाडा बढ्नु होइन, अनिखेरि यही बेला बाटो बन्द हुनु, यो के हो भने क्या?
षड्यन्त्र हो, अब संयोग हो, षड्यन्त्र हो, षड्यन्त्र पनि हुनसक्छ, संयोग पनि हुनसक्छ।
अलिक क्लियरली भन्नु न, संयोग हो कि षड्यन्त्र हो?
अब षड्यन्त्र हो भनौँ भने
पहिरो झारे।
पहिरो झर्या कसले घचेटिदिया त्यहाँ, माथि गएर भुतली खेल्या होइन, होइन? अब ती बम पड्किया सुनिया छैन, होइन? अब संयोग हो भनौँ भनेदेखि जनताले 10 लाए, अरू के भन्ने छ यसमा?
अब हेर्नु त सबै बाध्य भएर त्यहाँ 5 दिनदेखि अलपत्र भएको पनि छन् अहिले बाध्य भएर सबै प्लेनमा, प्लेन अहिले 5 दिनसम्मको रिजर्भ छ, सबै मतलब रिजर्भ भन्नाले प्याक छ।
छन् प्याक छ, टिप गर्न भ्याइ छैन, बस छोडिदिनुहोस्, यसलाई टाउको नदुखाउने। प्लेन चढ्न सक्नेले जान्छन्, नसक्नेले यहीँ बसेर मनाउँछन्, छोडिदिनुहोस्। दसैँमा जानै पर्ने, दुर्गाको प्रसाद घरमै गएर लाउन पर्ने, लाए पछाडि कल्याणै हुने, आएर द्रोण सुते भने पछाडि द्रोण सुतको जति आयु कसैलाई पनि चाहिँदो रहेछ, टाउको दुखाउनु हुँदैन। द्रोण सुतको जति आयु तपाईँले नि
टाउको दुखाउने होइन, यो त तपाईँको नेपाली नागरिकमाथि अन्याय भएन सर। बाटो नबनाउने, फास्ट ट्र्याक नबनाउने होइन, एक वर्ष भयो तपाईँको के अरे यो बिपी राजमार्ग, एक वर्षमा 1% काम पनि भएको छैन, याद छ तपाईँलाई?
जबरजस्ती गरे देखिएछ काम।
एक वर्षमा बिपी राजमार्ग,
जापानिजले आएर डिपिआर बनाएर उसले आएर बनाएर ह्यान्डओभर गरे पछाडि मात्र सत्याउने त्यो बाटो। के कुरो गरे तपाईँले? राज्यले पैसा हाल्न आयो हो र?
अनि हामीतिर पैसा कहाँ जान्छ?
हामीले तिरे पैसा यी अस्ति बाल्ने ठाउँमा अगेना कति वर्ष भयो 12 खरब चुहावट छ भनेर।
अब त्यो चुहावट खोज्नु पर्ने,
यो चुहावट पारदर्शी अर्थनीति बोकौँ भन्दाखेरि भोट 380।
यो चुहावट रोक्ने काम यो जेनजी सरकारको होइन त भने क्या?
कसको जेनजी सरकारलाई अस्ति बिहान आज रोकिदिने हो र? जेनजी सरकारलाई त्यही भन्नलाई त यो 79 सालको हार्या सांसदको पम्पलेट बोकेर आएको म।
होइन, सुशीला कार्कीकै एउटा अन्तर्वार्ता हेर्दै थिएँ म, यो सरकारले चाह्यो भने 5 दिनमा भ्रष्टाचार रोक्न सक्छ भन्नुभएको थियो उहाँले।
अर्को हुँदाखेरि
अर्को हुँदाखेरि अहिले त उहाँ
त्यो त अर्को हुँदाखेरि भन्ने त हो नि, म गयो भने मैले भन्नु सक्छ र?
भ्रष्टाचार नियन्त्रण गर्नलाई अब अहिले त्यस्तै हो।
जुन जोगी आए पनि के चिरिया भने जस्तै हो।
अहिले त बाध्यता नि छ फेरि। अहिले अस्तिका अपराधी जति लिएर गएर थुनाउनु त भनौँ भनेदेखि होइन, एउटा पनि कस्टडी बाँकी राख्दैन जनता छोराले। भोलि म डाका गरिहाल्छु, मलाई थुन्ने ठाउँ किन चाहियो भन्दै जम्मैले थन्काइदियो। अहिले प्रहरीमा लिएर गएर हिरासतमा राख्ने ठाउँ खोइ, जलाउने मान्छे भेटिए हिरासतमा राख्ने को, दोषी ठहर भए कर्मचारीले त भित्र राख्ने ठाउँ खोइ। अनि भ्रष्टाचारी नेता अलिअलि होइनन्, एउटा घर भाडामा लिएर भने राख्नुहुन्थ्यो होइन, त्यो पनि होइन। अब कतिवटा सुरु गर्नु, बर्बाद भयो। लाठा गए पछाडि रवि लामिछाने जस्तो सफा पार्ला नालीभित्र गएको, नाली मुनि नै करायो हरायो मान्छे।
सुशीला कार्कीको पनि ताल त्यही हुन्छ
के भयो रे, यस्तै पाराले गए।
होइन? धमाधमा एक्सनमा आउनुपर्ने हो। कुलमान घिसिङ कता मध्य भोटेकोतिर पुगेका छन् होइन, तर यो मुगलिनको पहिरो त खोलिदिनु परेन सर।
ठिक छ, आइरहेछ, आइरहेको
यो त किनभने धेरै पपुलेसन पो छ पश्चिमको त, धेरै पपुलेसन त्यहाँ जानुपर्ने धेरै पपुलेसन छ क्या, बाध्यताले पनि त्यही बाटो जानुपर्ने छ, अरू बाटो छैन।
छ। तपाईँलाई सुन्नुहोस् है, म भनौँ तपाईँलाई, म अहिले काभ्रेबाट आएको, यो दसैँको बेला हो, दसैँको बेला हो यो होइन।
भन्नु न।
यतिखेर क्युका गाडीहरूदेखि लिएर गएर अन्य गाडी काहीँ केही नआउनु पर्ने बेला। अहिले म काभ्रे आउँदाखेरि नि सामान्य दिनको भन्दा पनि कम चाप छ अरूको राजमार्गमा, चाप त्यति कम छ, बिजी छैन सडक छैन।
बिच छैन
तपाईँ हामीले यहाँ जस्तो गएकै मान्छेलाई आपत परेको छ, अब पूर्व जाने मान्छेहरू बिहानै गइहाले तपाईँको, म 10-11 बजे आएँ होइन, 12 बजीसम्म पूर्व जाने धुलिखेलबाट क्रस गरिहाल्यो।
जाने कता?
बाह्रविसेतर्फ जाने गाडीहरूको त्यस्तो कहीँ कतै पहिलाको जस्तो सामान्य अस्तिनको बरु दैनिक दिनाचार्य चलेको भ्यालीको काम भएको दिन मजाले त्यो बाटो व्यस्त हुन्थ्यो, अहिले त्यति व्यस्त पनि छैन। कारण के थाहा छ तपाईँलाई?
के
गाउँ गाउँमा मान्छे छैन क्या, गाउँ गाउँमा व्यापारै छैन क्या पहाडी क्षेत्रहरूको।
ए दसैँमा हुने त हो,
अनि दसैँमा अलिअलि जाने मान्छेहरूको यताउति अब पर्सिबाट यो पूर्वपट्टिको माथितिरका बाटोहरू त्यो पर्सि निकोर्सीबाट अकुपाई हुने होला। अहिले पहिलाको जस्तो घटस्थापनाभन्दा 4 दिन अगाडिदेखि घटस्थापनाको दिनदेखि फ्री क्यू सिस्टममा गाडी लाइनै 5वटा 6वटा 7वटा गाडीका नम्बरहरू क्यूका नम्बरहरू छुट्टै राखेर चल्थे ती गाडीहरू। अहिले मैले 15वटा गाडी पनि गनेन धुलिखेलसम्म आइपुग्दाखेरि, गनेन मैले।
त्यो त अफ सेन्टर पऱ्यो नि त अहिले, त्यो त अफ सेन्टर पऱ्यो नि अहिले त्यो बाटो त। पहिला पो उता पर मन्थलीसम्म जाने गाडी जान्थ्यो, बिहान जाने अरनीको छुटिहाल्यो।
जान्थ्यो होइन। दुइटै कुरा हो, एउटा कुरो सडकहरूको एक्सेसहरू पनि भयो, दोस्रो सवारीहरू धेरै भएको हुनाले जम्मै त्यही 2 दिन अगाडि घटस्थापना 2 दिन अगाडि जान्छु भन्ने पनि निस्किए होइन, त्यही बेला गाडी पाइहालिन्छ, अहिलेदेखि तयार भएर बस्या, नभए आफ्नै साधनमा घर जानेहरू पनि भेटिए, त्यो पनि सङ्ख्या बढ्यो। अनि अर्को कुरो के रह्यो भनेदेखि तपाईँको त्यहाँका बस्तीहरू उठेर यहाँ आए। हिजो माओवादीले गाउँमा हुने खानेलाई लखेटो, हुने खाने काठमाडौँ आए पछाडि पछि पछि माओवादी पनि यहाँ आयो क्या, अनि गाउँ खाली भयो कि। पहिला गाउँलेलाई माओवादीले लखेटे, लुटे चुटे लखेटे, त्यस पछाडि माओवादीले पैसा कमाए, ती पनि पछि पछि काठमाडौँ आए क्या।
सबै काठमाडौँमै
अनि गाउँमा को जाने हेर्नुहोस् है, त्यो काहीँ
बाँदर चाहिँ गाउँ पुग्यो अरे आजकल होइन,
बाँदरहरू अब के त जहाँ शान्त त्यहीँ त हो नि, डिस्टर्ब नहुने ठाउँमा बस्ने होइन भने
गाउँ गाउँमा बाँदर आतङ्क छ अरे अहिले।
मजाले बाँदरहरू गाउँतिर मजाले गएर 40, 50, 100को त्यो सामाजिकरण त त्यहाँ छ, समाज त त्यहाँ छ, साम्यवाद त त्यहाँ छ।
बाँदर
दिनभरि कमाऊ खाऊ, घर जोड्नु नपर्ने, के गर्नु नपर्ने, सबै मिलेर बसेका छन् ग्रुपमा, खेल्ने दौडिने होइन, इजी टु लाइफ भन्दै हिँडेका छन्। कहिलेकाहीँ खानेकुरा पाइँदैन त्यसको टेन्सन हो, अरू केही मतलब छैन। अलिअलि मान्छे छन् मकै छर्दिने, भ्याउँछन् तिनलाई, त्यो हो समाजवाद।
अनि अझै पनि केपी बा I love you भन्न थालेछ नि त हिजो केटाहरू,
त्यो भएर त ओली रोएर त भित्र गएर टोइलेटमा छिरेर
कसले भन्यो?
जनताले बा भन्थे, अहिले महेसिया गुन्डाले बा भने भनेर अरली काँडा
सुरेन्द्र पाण्डेले।
पहिला थुक्क बच्चाहरू कस्तो कम्तीमा 15 दिन जति चुप लाएर बस्दिनु, त्यो हल्ला नगर्नु
अनि सुरेन्द्र पाण्डेले के भन्यो भने केपी बा I love you भन्नेवालाहरूले नै अहिले एमाले भनेर बाँच्न नसक्ने बनाए, हामीलाई घरबार बिन बनाए भनेर बोल्नुभएको छ।
हो। एकदम एक्ज्याक्टली एकदम तिनीहरूले गरेको हो। यो अहिलेको त्यहाँ भन्ने गुन्डाहरू छ नि, ती गएर बस्नेहरू कार्यकर्ता होइन नि। कम्तीमा कार्यकर्ताले त बास उठाइदियो त गुन्डाको पछि लागेर। यस्तै बा भन्नेको मात्रै पछि लाग्दिनाले कुलङ्गारै जन्मिएर रहेछ नि त मान्छे त।
को
खड्गगिरी
फेरि हाम्रो महेश दाईहरू पनि जेनजी युवा भएर पनि यसो अब हामीलाई दिनु पऱ्यो बा, तपाईँ आराम गर्नुहोस् भन्न किन नसक्यो होला?
त्यो सहदैन, आफूसँग क्षमता छैन, बाउ छन्जेल लुटेर खान पाइन्छ। अर्का थाप्ना गिर खेल्ने मान्छेले त गर्ने नि त्यही हो नि।
अब उता देखिहाल्नु काङ्ग्रेसको सबै अफवाह हो है भन्नु परेको छ भनेर भन्छन्। अब माओवादीतिर नाटक चलाएछ, अब विशेष महाधिवेशनले।
होइन, एउटा कुरो के छ भनेदेखि नि, तपाईँको पशुपतिनाथले यिनलाई सद्बुद्धि दिन्नन् क्या। यी सिद्धिन पर्ने जात हुन्। यिनीहरूलाई जस्तो गुखानी शब्दहरू हामीले गाली गर्न पाइयो नि त मजाले उसो शब्दलाई भनेर। पशुपतिनाथले शेरबहादुर दाईलाई केही समय अब आराम दिउँ होइन, यो यताउति भयो, यो अभियोग अर्कालाई थुपर भए पनि पार्टीलाई जोगाउँ भनेर सल्लाह गरेन त्यहाँ, त्यो फेकै हो भनेर हल्ला गर्न जानुपर्छ अरे। त्यसका बादे पत्याउँछ चाहिँ कसले रे नि? त्यही कुकुरलाई पत्यार छैन, त्यो भएर हल्ला गर्न जानु पर्यो भनी छ। एआईबाट भन्नुपर्छ, त्यो एआईले किन बनाएर देखाएको भनेर त्यसले भाषण गरेर भने। आज एआईबाट भिडियो बनाएर लिएर गएर हाम्रो बेइज्जत गर्ने, त्यो बेइज्जत गर्ने एआई बनाउने कुन चाहिँ हो, त्यसलाई समातेर कारवाही गर्नुपर्छ भनेर त्यसले मञ्चमा बसेर उफ्रिया हो युवराजजी। त्यसो भन्या भए त मान्छेले के हो राम्रोसँग हेर भन्न पाइन्थ्यो भने ऊ के भन्छ, यिनीहरूले एआईबाट बनाएको भनेर यो गलत हो भनेर हामीले जनताबाट जानुपर्छ अरे। ल
अब के होला त?
त्यो मैले बुढोलाई अहिले गएर त्यो कहाँनिर बसेको छ त्यहीँ गएर अर्को हात भाँच्दै हुन्छ जनताले, त्यो सेरेको
समाजन है, त्यसो नभन्नु, उग्र भाषण।
कस्तो कुरो गरे नि समात्छन्
अनि
भयो क्या छ। यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, मैले अविरल बौद्ध चाहिँ इन्द्रावती हेरेँ,
होइन सुन्नु न, जेनजी मार्ने जेनजीवालाहरू चाहिँ पक्राउ पर्न थाले क्या। अब त्यो चक्रपथमा प्रहरी मार्ने दुईजना पक्राउ परिसके, अब आगो लाउने के गर्ने के गर्ने पक्राउ परिसके होइन। अनि त्यो जेनजी मार्नेहरू चाहिँ कहिले पक्राउ पर्छन् सर? खोइ त यो सरकारले त्यसमा एक्सन ल्याएको
जेन्जी मार्ने त ऊ अरली काँडा र घेरा गाडीमा छ नि,
को हुन्, चाहे ओली हुन्, चाहे लेखक हुन्, चाहे अरू हुन्, तर जो जो हुन् त्यसमा कसुरदार को हो तिनलाई त पक्राउ।
एउटा थन्केर बसिया छ, कसुरदार भन्नै पर्दैन नि। सर्वाधिक बढी अरली काँडाले घारीमा बसेको, अर्को अहिलेसम्म देखा नपरेको, कहाँ कुन चाहिँ गएर ढलमुनि लुकेर बसिया छ त्यो लेखनदास।
ए एउटा कुरा चाहिँ के भने नि, यो आन्दोलनले कसलाई कति फाइदा भयो चाहिँ थाहा भयो नि, तर दुईवटा व्यक्तिलाई चाहिँ निकै फाइदा भएको देखेँ क्या मैले।
यो त हो नि, त्यो बिहेमा जनता जाने गाडी चढेर जानेहरू 7 गाडी जन्ती लिएर गए पछाडि नि ल्याउने भने दाइजो ल्याउने त्यही घरलाई हो, बेहुली पाउने त्यही केटाले हो क्या, जन्तीले पाउने होइन।
त्यही त, त्यही नै भयो जस्तो लाग्यो कि। यहाँ हेर्नुहोस् है, दुईजना व्यक्तिलाई मात्रै फाइदा भयो। एउटा कसलाई भयो भन्दा कबाडीलाई भयो। काठमाडौँ जसरी ध्वस्त बनाइयो, भवनहरू गाडीहरू जति ध्वस्त बनाइयो, त्यसले सबैभन्दा धेरै फाइदा चाहिँ त्यही कबाड व्यवसायलाई पुग्यो।
त्यो कबाडले पुग्यो
अर्को भनेको हतियार यत्रो लुटेको छ, प्रहरीको वर्दी यत्रो चाहिँ उ गरेको छ, ऊ वर्दी खरिदको अस्ति आइहाल्यो।
आया।
यो प्रहरीको ठेकदार होइन जो छ हतियार दिने उ गर्ने, त्यो ठेकदारलाई चाहिँ एकदम राम्रो फाइदा भएन।
किन नहुनु त, त्यो त ऊ हतियार दिने त त्यही हो, दिपक भट्टो, हिल्टन साहु।
त्यो मान्छे हो र
अनि गाडी किनिदिने अहिलेसम्मको एग्रिमेन्टमा साहिल अग्रवाल, हतियार ल्याइदिने दिपक भट्ट, साहिल अग्रवाल।
गाडी किनिदिने? ए गाडी किनिदिने पनि सरकारलाई? ए गाडी र हतियार, त्यही त। अब 6000 थान कि 3000 थान हतियार लुट्यो भनेको छ, त्यो 3000 थान हतियार किन्दाखेरि त अरबको जाला टेन्डर, अनि गोली त्यत्तिकै लुट्यो भनेको छ। अब वर्दी झन्डै 1 अरबको त वर्दी मात्रै तपाईँको
अब नयाँ सरकारले नयाँ एजेन्ट ल्याएन भने मात्रै हो। आजसम्मका एजेन्ट भनेको नेपाल सरकारको झर्ना हाल्ने गाडी किन्ने काम साहिल अग्रवालको,
कसरी होला त? त्यही साहिल अग्रवाल र दिपक भट्टसँग फोटो खिचाएर छन्।
अनि त्यस पछाडि गएर हतियार प्रहरीलाई हतियार ल्याइदिने दिपक भट्टको,
साहिल अग्रवाल र दिपक भट्ट, साहिल अग्रवाल र दिपक भट्टसँग फोटो खिचाएर छन् फेरि जेनजीका लिडरले।
अनि
भनेपछि कुरो त त्यताबाट पो मिक्स छ त होइन त?
जम्मैतिरबाट कहाँ चाहिँ के चाहिँ छैन।
यो सबै अर्थतन्त्रकै खेल रहेछ है, अर्थकै खेल रहेछ।
यो त यहाँ त जम्मै लिएर गए पछाडि नि सबैभन्दा मिठो के मिठाई खाने मान्छेलाई
मलाई त थाहा छैन, म मिठाई खाने।
तराईमा जलेबी भन्छन् कि यतातिर जेरी जेरी क्या
सबै जेल लिएको जस्तो लाग्यो। होइन, आन्दोलन भयो, जेनजीले गर्यो, यसले गर्यो, उसले गर्यो भनेको यसो त्यो पिसेसहरू खेलाउँदै जाँदाखेरि त कहाँ गएर ठोकिन्छ भन्दा त्यहीँ गएर ठोकिन्छ। म त छक्क परिरहेको छु।
ठगिन्छ ठगिन्छ। अब अहिले के तपाईँको अब हिल्टनमा गयो, हिल्टन अब अहिले हिल्टन जलेर अनि त्यस पछाडि गएर त्यो नानीबाउ दाल बसिया घर छ नि, त्यो धुन्धकारी बसिया घर होइन, त्यो धुन्दिया घर जलेर जसको नाममा पूर्जा छ ती दुईटा मान्छे घर जल्दाखेरि पनि टेन्सन नहुने भने मान्छे एक नम्बरमा क साहिर अग्रवाल, ख दीपक भट्ट, अनि दुई नम्बरमा शारदा प्रसाद अधिकारी। आफ्नो होइन, जले अर्का, नाम मात्रै आफ्नो। हिल्टनको बेचेर पैसा आइसकेको छ।
बेचेर
अनि त्यो जयवीर दिग्विजय गरे होइन, पूर्जा पो नामसारी नभएको त पूर्जा नाममा भएर के फरक पर्छ आफ्नो पैसा उठिसकेपछि।
तर जस्तै गरे पनि बिचौलियाकै हातमा हुने रहेछ देश भन्ने कुरा चाहिँ, आन्दोलन जेसुकै होस् बिचौलियाकै हातमा हुने रहेछ देश भन्ने कुरा चाहिँ बुझ्यो भने त यो दुईवटा प्रकरणबाट के तपाईँले भने जस्तो गाडी ल्याइदिने ठेकदार एउटा छँदैछ, हतियार र अरू रासन पानीको ठेकदार अर्को छँदैछ।
एकदम एकदम छ, अर्को छ।
फाइदा कसलाई भयो? प्रत्यक्ष फाइदा, सबैभन्दा धेरै फाइदा होइन।
अनि अब
सुन्नु नि, यहाँ बालेनलाई फाइदा भयो भनेका छन्, अर्कोलाई फाइदा भयो, सुशीला कार्कीलाई फाइदा भयो भन्छन् क्या। तर म चाहिँ फाइदा चाहिँ यो दुईवटा व्यक्तिहरूलाई फाइदा देख्छु कि एउटा कबाड व्यवसायलाई, अर्को हतियार व्यवसायलाई।
त्यो देख्नुभएछ। अनि अर्को ठेकेदारलाई पनि छ, अब जम्मै पुनर्निर्माण गर्नुपर्ने भयो क्या, ऊ पनि अब ठेका पाउने भयो नि त, त्यो पनि तयार छ। अनि अब बुद्धि भएको मान्छे पनि भनौँ म, विद्वानहरू, ट्राफिकले दैनिक 100 रुपियाँ पैसा मा भनेर टिप्परका ड्राइभरहरूले, केही है फेरि जम्मै होइन, केही टिप्परका ड्राइभरहरूले ओभरलोड बोक्ने गर्नेलाई जसलाई बढी रिस गर्थ्यो त्यसले गएर चौकी जलायो। चौकीमा जलाउने भने दुई किसिमको मान्छे हेर्नुहोस् है, एउटा राज्यसँग विद्रोह गर्ने, अर्को अनागमा जेल परेर बाहिर निस्केको मान्छे चौकी देख्ने बित्तिकै रिस उठ्ने, अर्को गाडीको ड्राइभरहरू। सबैभन्दा बढी तनाव तिनीहरूलाई त्यहाँ दिया हुन्छ। हेर्नुहोस् है, अब म अरूलाई त भन्दिनँ, यो दुइटालाई त, ड्राइभरलाई चाहिँ भन्छु क्या। त्यो ड्राइभरले अस्ति 100 रुपियाँ खायो भन्ने रिसले प्रहरी पुलिस चौकी जगायो। अब अहिले पुलिस चौकी बनाउनलाई 200 रुपियाँ दरले फेरि उठाउनु थाल्यो, बिचरा त्यसै गयो।
उठाउन थालिसक्यो
यो महाराज हिजो घर गएको दिउँसै मालले राखेर छ नि केटा हो भने के गर्नु, 8000 रुपियाँ पैसा दिएको छ तेल हाल्न भनेर, माल आफैले किन्नु पर्ने, कर आफैले तिर्नु पर्ने, त्यतिका भएर अहिले यो चक्रपथका गाडीमा माल झार्दैन हिँडेको छ। हिजो पाँच गाडी मैले आजभन्दा 5 दिन अगाडि 5 गाडी यहाँ ल्याउँदै थिएँ। अब सरकारको बिल, केटाहरूको टेन्सन, केटाहरूको टेन्सन तयार भइसके पछाडि बिल त सरकारबाट आउँछ नि त त्यो पेमेन्ट। अनि अब जलायो केटा, जलाऊ जलाऊ, 100 रुपियाँ पैसा पुलिसले माग्यो भनेर रिसले जलाएको, अब 200 तिर चौकी बनाउने 100, हामीलाई खाना 100, चौकी नै पछि, फेरि चौकी नै पछि एउटा गाडीले,
चौकी पछि।
अनि 100 200 भने धेरै ठुलो कुरो राखेको छ त मैले त। 18 ठाउँ बुझाउने भएपछि पो 6000 पर्ने हो त, 3000 पर्ने हो त, त्यता त्यता, नत्र 200 रुपियाँ खाएर चलाउनु जान्छ त चौकी नै।
ल बोद्राजी, अब दसैँ अगाडि फेरि पनि एकपल्ट भेट होला होइन?
हुन्छ, हस् त, नमस्कार।
ल, thank you very much.